बिन्ती, तिम्रो गाउँमा केही सुविधा पुगेको छैन नभन प्रिया, तिम्रो फोहोरी सहरमा पनि त सफा अक्सिजन पुगेको छैन। उद्घाटनमा पुग्ने सरकार छ चिन्ता नगर, उद्घाटनमा पुग्ने सरकार छ चिन्ता नगर, नुन बोक्न पो कर्णालीमा खच्चर पुग्नुपर्छ। रक्सी बेच नानी, नानी रक्सी बेच, ग्राहक भट्टीमै आउँछन्, ऊ हेर त दुध बेच्न त घर घर पुग्नुपर्छ।
अरे वाह,
माया बस्न त नजरसम्म नजर पुग्नुपर्छ। नहुनु पर्थ्यो तिमीसँग प्यार फेरि,
नहुनु पर्थ्यो तिमीसँग प्यार फेरि।
प्यार फेरि, पाइयो प्रेममा धोका उपहार फेरि।
अरे वाह,
एउटा समेत पाल्न धौ भएको बेला, एउटा समेत पाल्न धौ भएको बेला तिनटा बच्चा पाऊ भन्छ सरकार फेरि।
धौ भएको बेला। अरे वाह,
एउटा समेत पाल्न धौ भएको बेला तिनटा बच्चा पाऊ भन्छ सरकार फेरि। अझै पनि विकट रोल्पा रुकुममा रासन पुगेको छैन, अझै पनि विकट रोल्पा रुकुममा रासन पुगेको छैन। उठ जनता, यो सरकारलाई आन्दोलन पुगेको छैन।
अरे
त्यो घरमा श्रीमती हुँदा हुँदै लिनुपर्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ गलत हो। तर त्यो बच्चाको भविष्यको लागि बच्चालाई बाउको नाम त चाहियो नि, ऊ पनि बाँच्ने आधार त चाहियो।
सबैलाई नमस्कार, म तिलक जीएम। यति बेला म रोल्पाको लिबाङबाट तपाईँको माझमा अपडेट हुने प्रयास गरिरहेको छु। सदा झैँ हामीले विभिन्न श्रृङ्खलाहरूमा फरक फरक विषयवस्तुको साथमा हामी उपस्थित हुने गरिरहेका छौँ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, स्वदेश विदेश घरदेश प्रदेशबाट एकैसाथ हेरिरहनु भएको छ। आज हामीसँग एउटा छुट्टै विषयवस्तु छ। हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले साहित्यको माध्यमबाट समाजलाई रूपान्तरण गर्नको लागि, समाजलाई परिवर्तन गर्नको लागि अथवा आफ्नो साहित्य क्षेत्रबाटै आफूलाई स्थापित गर्नको लागि अनवरत रूपमा लागिरहनुभएका एकजना यस्तो स्रष्टा हुनुहुन्छ, एकजना यस्तो सर्जक हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। दर्शक महानुभाव, हामीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैजनाको माझमा हामीलाई पुर्याउनु होला। आज हामी उहाँले लेख्नुभएका विभिन्न ती रचनाहरू छ, विशेष गरी उहाँले गजल लेख्नुहुन्छ। गजल सुन्ने प्रयास हामी गरिरहेका छौँ। तपाईँको माझमा आज हामी गजल लिएर आएका छौँ। आजको यो श्रृङ्खला पनि अत्यन्तै रमाइलो हुनेछ। उहाँको मुखारबिन्दुबाट उहाँको शब्दमा सजिएका ती सृजनाहरू सुन्नेछौँ। म ढिला गर्दिनँ, उहाँसँग कुराकानी गर्नतर्फ लाग्छु। म स्वागत गर्छु उहाँलाई। सर, यहाँलाई धेरै धेरै स्वागत छ जीएम अनलाइनमा।
धन्यवाद सर, नमस्कार सर।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छ सर।
हजुर, तपाईँको परिचय मैले गोप्य राखेको छु अझैसम्म, तपाईँकै मुखारबिन्दुबाट जाओस् भनेर। धेरैजनाको माझमा तपाईँ चिरपरिचित पनि हुनुहुन्छ। मैले सायद धेरै दर्शकहरूले चिनिसक्नु भएको छ तपाईँलाई, तपाईँको फेसलाई हेरेर पनि, र पनि तपाईँको मुखारबिन्दुबाट तपाईँको परिचय जाओस् न।
सबैलाई फेरि पनि नमस्कार छ। मेरो नाम आभास बेसहारा, मेरो घर चाहिँ माडी गाउँपालिकाको 1 नम्बर वडामा पर्छ।
हजुर, के छ पछिल्लो समय साहित्य सिर्जनाहरू कसरी गइरहेछ, रफ्तारमा छ कि? मैले अगाडि तपाईँको साहित्यकार भनेर अथवा साहित्य क्षेत्रमा काम गर्नुहुन्छ भनेर उद्घोष गरिसकेको छु।
साहित्यिक सिर्जनाहरू समग्रमा ठिक ठिकै छ सर, चलिरहेछ। त्यति धेरै रफ्तारमा पनि छैन, त्यति स्टपै पनि छैन, मौन तरिकाले लेखिरहेको छु अलिअलि।
हजुर, सुरुवाती चरणमा आज त हाम्रो दर्शकहरूले तपाईँको सुन्नलाई मात्र यति बेला चाहिँ कान ठाडो पारेर सुनिराख्नु भएको छ सायद मलाई लाग्छ। दर्शकहरूले तपाईँको रचना सुन्नलाई कान ठाडो पारेर राख्नु भएको छ। बरु तपाईँको सुरुवाती चरणमा एउटा गजल सुन्छौँ।
हुन्छ, यो 4 शेरको गजल छ, सुरु गर्छु। कसले भन्छ अधरसँग अधर पुग्नुपर्छ, कसले भन्छ अधरसँग अधर पुग्नुपर्छ, माया बस्न त नजरसम्म नजर पुग्नुपर्छ।
अरे वाह,
कसले भन्छ अधरसँग अधर पुग्नुपर्छ, माया बस्न त नजरसम्म नजर पुग्नुपर्छ। उद्घाटनमा पुग्ने सरकार छ चिन्ता नगर, उद्घाटनमा पुग्ने सरकार छ चिन्ता नगर, नुन बोक्न पो कर्णालीमा खच्चर पुग्नुपर्छ। कसले भन्छ अधरसँग अधर पुग्नुपर्छ।
नुन बोक्न पो कर्णालीमा खच्चर पुग्नुपर्छ।
हजुर सर, नुन बोक्न पो कर्णालीमा खच्चर पुग्नुपर्छ, माया बस्न त नजरसम्म नजर पुग्नुपर्छ। रक्सी बेच नानी ग्राहक भट्टीमै आउँछन्, रक्सी बेच नानी, नानी रक्सी बेच, ग्राहक भट्टीमै आउँछन्, ऊ हेर त दुध बेच्न त घर घर पुग्नुपर्छ।
अरे वाह,
माया बस्न त नजरसम्म नजर पुग्नुपर्छ। वृद्ध सासू ससुरा जुन चाँद गाउँमै भेट्छन्, वृद्ध सासू ससुरा जुन चाँद गाउँमै भेट्छन्, बुहारीलाई पो साबुन किन्न पनि सहर पुग्नुपर्छ, बुहारीलाई पो साबुन किन्न पनि सहर पुग्नुपर्छ।
अरे वाह वाह।
धन्यवाद सर।
अत्यन्तै यो सुन्दर शब्दहरूमा सजिएको यो गजल हामीले सुनिसकेका छौँ। दर्शक महानुभाव, तपाईँलाई पक्कै पनि राम्रो लागेको छ होला। तपाईँले यस्ता सृजनाहरू कस्तो समयमा गर्नुहुन्छ जुन कि तपाईँको शब्दले मान्छेका मनलाई सजिलैसँग छुन सक्छ?
अब त्यो यस्तो छ सर, ठ्याक्कै लेख्छु भनेर बस्यो भने चाहिँ नलेखिँदो रहेछ। यो कहिलेकाहीँ चाहिँ यात्रा गर्ने बेला चाहिँ लेखिन्छ, कुनै बेला चाहिँ एकान्तमा हुँदा यो यति बेला चाहिँ आउँछ भन्ने चाहिँ नहुने रहेछ। ठ्याक्कै कति बेला हुन्छ भन्ने त्यो दिमाग अनुसार कति बेला मन चलिरहेछ त्यति बेला चाहिँ फुर्छ सर।
हजुर हजुर, तपाईँको यो विचारमा साहित्य भनेको के रहेछ?
साहित्य भनेको यो आफ्नो तरिकाले परिभाषित गरेका छन् धेरै व्यक्तिहरूले, तर मेरो विचारमा चाहिँ यो मानव जीवनको एउटा अनुभव, कल्पना, विचारहरूलाई भाषाको कलात्मक माध्यमबाट प्रस्तुत गर्नु नै साहित्य हो सर खास।
हजुर, जस्तै साहित्यले मान्छेलाई हर बखतमा सहयोग गर्न सक्छ। जस्तो कि हामी ह्याप्पी छौँ, खुसी छौँ भने पनि त्यही अनुसारको साहित्य सिर्जनाहरू छ, त्योसँग रमाउन सक्यो। अथवा दुःखमा छौँ भने पनि होइन, आफ्नो त्यो दुःखको बेला आफूले लेखेका अथवा त्यो बेला झनै शब्दहरू फुट्छ होला।
हो, एकदम एकदम। आफू जति बेला आफूलाई चाहिँ अलि ठुलै चोटहरू परेको महसुस हुन्छ, जति बेला चाहिँ अब दुःख परेको हुन्छ, त्यो बेला चाहिँ अलि धेरै शब्दहरू फुट्ने गर्छ। हो, तपाईँले भने जस्तै हो।
हजुर, तपाईँलाई अहिलेसम्म यो जीवनमा त्यस्ता घटनाहरू अथवा त्यस्ता क्षणिक पलहरू छ कि छैन? किनकि तपाईँको म नामसँग त पछि जोडिनेछु, नाम पनि बेसहारा राख्नु भएको छ। यो हिसाबमा चाहिँ दर्शकहरूले पनि के सोचिराख्नु भएको छ भने उहाँले नाम किन बेसहारा राख्नुभयो होला भन्ने खालेको एउटा उहाँहरूको जिज्ञासा हुनसक्छ।
हो, अब यो ठ्याक्कै म बेसहारा भएरै बेसहारा लेखेको चाहिँ होइन। एक जमाना थियो कि त्यो उमेरमा धेरै जसोले चाहिँ उपनाम राख्ने, नामको पछाडि अर्को नाम जोड्ने, अनि त्यो रेडियोहरूतिर फोन गर्ने, त्यो पत्रहरू पठाउने, त्यो रेडियोमा कार्यक्रमहरू सञ्चालन हुने बेला त्यस्तो जमाना थियो। त्यो बेला चाहिँ धेरैले कसैले परिवर्तन, कसैले अविरल, त्यस्तो बिन्दास के के नाम राख्ने बेला मैले चाहिँ ठ्याक्कै त्यो शब्दहरू म पनि ओहो राख्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। त्यही बेला चाहिँ त्यो बेसहारा शब्द आइदियो कि कहाँबाट, अनि मैले चाहिँ त्यो नामसँग बेसहारा राखेको हो। खासै बेसहारै भएर चाहिँ राखेको होइन। त्यसरी त्यो साथीभाइहरूले राख्ने बेला आफूलाई पनि राखौँ न त, यसो राखे ठिकै हुन्छ कि भनेर चाहिँ राखेको छ खास।
हजुर, साथी सङ्गीहरूले चाहिँ तपाईँलाई बेसहारा किन राख्नुभयो र भन्ने खालको जिज्ञासा पनि राख्नुहुन्छ होला।
त्यो आउँछ, तपाईँको सहारा पाइसक्नु भएको छ, किन बेसहारा राख्नुहुन्छ, यो नामलाई हटाउनुहोस् भन्नेहरू पनि हुनुहुन्छ दुई चारजना साथीहरू। तर अब ठ्याक्कै त्यो फेरि म त्यो कास्टलाई अलि नराखौँ, यो धेरैजसो जातको उसलाई लिएर विवाद पनि हुने गरेको छ यो समाजमा होइन, सानो जात ठुलो जात भन्ने कारणले, त्यो कारणले चाहिँ अब यो सकभर जाति नराखौँ न त, यो होइन, यो विवाद किन हुनु, यो कास्टलाई नै हटाइदिउँ भनेर मैले चाहिँ अब अहिले चाहिँ खड्का लेख्दिनँ।
हो, हजुर
खास म चाहिँ खड्का हो, तर आभास बेसहारा नै लेख्छु अहिले पछिल्लो समय।
हजुर, डकुमेन्टमा चाहिँ हजुर
खड्का छ, डकुमेन्टमा चाहिँ खड्का छ, बाहिर जता जता म चाहिँ संलग्न छु, आबद्ध छु, त्यता चाहिँ बेसहारा नै लेख्छु।
हजुर, अत्यन्तै रमाइलो कुराकानी भयो। हामी फेरि पनि अर्को गजल सुन्छौँ।
हुन्छ। नहुनु पर्थ्यो तिमीसँग प्यार फेरि,
नहुनु पर्थ्यो तिमीसँग प्यार फेरि।
प्यार फेरि पाइयो प्रेममा धोका उपहार फेरि।
अरे वाह,
नहुनु पर्थ्यो तिमीसँग प्यार फेरि, पाइयो प्रेममा धोका उपहार फेरि। बाहिर सीता पार्वती जस्तै देखिन्थ्यौ, बाहिर सीता पार्वती जस्तै देखिन्थ्यौ, रहेछ भित्र रावणको अवतार फेरि, रहेछ भित्र रावणको अवतार फेरि। मनले भन्छ छोडिदिउँ यो दुनियाँ, मनले भन्छ छोडिदिउँ यो दुनियाँ, गर्छन् आँखाले तिम्रै इन्तजार फेरि। मनले भन्छ छोडिदिउँ यो दुनियाँ, गर्छन् आँखाले तिम्रै इन्तजार फेरि। एउटा समेत पाल्न धौ भएको बेला, एउटा समेत पाल्न धौ भएको बेला, तिनटा बच्चा पाऊ भन्छ सरकार फेरि।
धौ भएको बेला। अरे वाह,
एउटा समेत पाल्न धौ भएको बेला, तिनटा बच्चा पाऊ भन्छ सरकार फेरि। व्यवहारले सिन्को भाँच्दैन यो सरकार, यो सरकार व्यवहारले सिन्को भाँच्दैन, व्यवहारले सिन्को भाँच्दैन यो सरकार।
वास्तविकता।
शिखर चुम्ने जस्ता छन् विचार फेरि। सकाए सर।
यो शब्दले त साँच्चीकै हामीलाई त कहिले सुनेर अथवा तपाईँको सृजनाहरू सुनेर हामी थाक्छौँ जस्तो लाग्दैन मलाई। आज दिनैभरि सुने पनि हामी तपाईँको सृजना सुन्न सक्छौँ। र यो तपाईँले साहित्य सृजना गर्दाखेरि कतिपय कुराहरू सत्य घटनामा आधारित हुन्छन् अथवा कुनै कुनै साहित्यहरू अथवा कुनै कुनै शब्दहरू काल्पनिक हुन्छन् भन्ने खालको कुराहरू हामीले सुनेका छौँ। के छ तपाईँले जस्तै बढी काल्पनिक कुराहरू लेख्नुहुन्छ अथवा समाजमा भइगरेका तपाईँको नजरले देखेका ती कुराहरूलाई चाहिँ समाविष्ट गरेर सिर्जना गर्नुहुन्छ?
यो समग्रमा भन्दा यो दुईटी बराबरी जस्तोमा चलाउँछु सर म कलम। धेरैजसो चाहिँ काल्पनिक हुने गर्छ, अलि प्रेमिल गजलहरू लेख्छु म, तर केही कुराहरू चाहिँ समाजमा आधारित पनि लेख्छु। जस्तै अहिलेको शेर आयो होइन, यो तिनवटा बच्चा पाऊ भन्छ सरकार फेरि भन्ने कुरा, यो चाहिँ अब समाजमा भएका कुराहरू हुन्। त्यो कारणले आधा जति म केही समाजमा घटेका घटनाहरूलाई लिएर अथवा समाजका प्रसङ्गहरूलाई उठाएर लेख्छु भने केही कुराहरू चाहिँ यो काल्पनिक रूपले एउटा कल्पना गरेर लेख्ने गर्छु।
तपाईँ साहित्य नै किन बन्नु पर्यो अथवा तपाईँ साहित्य क्षेत्रमै किन लाग्नुभयो, साहित्यकार नै किन बन्नुपर्ने तपाईँ?
म सुरुमा चाहिँ रेडियोहरूबाट प्रभावित भएको सर। जस्तै अब रोल्पा रेडियोहरूले चाहिँ त्यो कार्यक्रमहरू चलाउने कि सुरुमा त्यो अलि उमेर पनि सानो थियो त्यो बेला चाहिँ म अत्याधिक रूपले चाहिँ बेलुका भयो भने साहित्यिक कार्यक्रमहरू सुन्थेँ। रोल्पाका मात्रै नभएर मैले त्यो रुकुमका एफएमहरूबाट पनि त्यो साहित्यिक कार्यक्रमहरू सुन्थेँ। त्यो बेला चाहिँ कस्तो भइदियो भने आफूले पनि लेखु लेखु जस्तो कि अरूको सुनेपछि ती शब्दहरूले छोएपछि अनि त्यसपछि अलि बढी रुचि हुन थाल्यो। अनि त्यसपछि मैले बजारमा गएँ भने पनि धेरैजसो साहित्यिक किताबहरू खोज्न थालेँ। पुस्तक पसलमा गएँ भने मैले त्यो साहित्यिक किताबहरू खोजेर लिने अनि पढ्न थालेँ। त्यसो कारणले गर्दा पछिल्लो समय चाहिँ त्यो साहित्यप्रति आफै नै म आकर्षित भएँ। आफै पनि अलिअलि लेख्न थालेपछि झनै आकर्षित भएँ र यो मलाई लाग्छ यो रोल्पाका अलि अग्रज स्रष्टाहरूले गर्दा पनि हो। मैले धेरैको पुस्तकहरू पढेको छु, उहाँहरूको प्रेरणाले पनि म यो बाटोतर्फ चाहिँ लागिरहेको छु।
हजुर, आभास बेसहाराको अगाडि गजलकार नाम होइन, एउटा गजलकार भनेर चिनिँदाखेरि कस्तो खालको अनुभूति हुन्छ?
त्यति तपाईँले भने जस्तो गजलकार भनेर चिनिएको चाहिँ त्यति छैन सर, प्रयासमा छु।
हामीले देखिरहेका छौँ।
जे होस् म आनन्द लाग्छ सर। अब आफूले चाहेको आफ्नो रुचिको बाटोमा हिँड्न पाउँदा बहुत सन्तुष्टि, बहुत सन्तुष्टि छु।
हजुर हजुर, आफूलाई एउटा साहित्यकार बनाउनको लागि कति सजिलो छ सर?
अब लेख्नको लागि फाटफुट रचनाहरू गर्नको लागि त त्यति धेरै समस्या नहोला, लेखिहाल्छ प्रायःजसोले यसो कोसिस गर्दै गयो भने। तर स्थापितै गर्न भने गाह्रो छ सर, किनभने हरेक शब्दहरूसँग खेल्नको लागि त्यो साहित्यका विधाका ती जो गजल कविताहरू हुन्छन् यिनको नियममा आबद्ध रहेर लेख्न पर्यो। अब त्यत्तिकै लेख्यो भने त फेरि ठ्याक्कै त्यो विधाको नबन्ला। त्यो भएर पछिल्लो समय स्थापित गर्न चाहिँ आफूलाई अलिकति गाह्रै छ, तर सजिलो पनि छ। फेरि यो प्रविधिको जमानाले गर्दा सजिलो पनि छ। जे होस् निरन्तर साधना गऱ्यो भने स्थापित चाहिँ भइहाल्ला, सकिन्छ होला भन्ने लाग्छ।
हजुर, अर्को गजल सुन्छौँ।
हुन्छ। अझै पनि विकट रोल्पा रुकुममा रासन पुगेको छैन। अझै पनि विकट रोल्पा रुकुममा रासन पुगेको छैन। उठ जनता, यो सरकारलाई आन्दोलन पुगेको छैन।
अरे वाह।
अझै पनि विकट रोल्पा रुकुममा रासन पुगेको छैन। उठ जनता, यो सरकारलाई आन्दोलन पुगेको छैन। म तिम्रो मनसम्म पुग्न सकिन, ठिक छ छाडिदेऊ। म तिम्रो मनसम्म पुग्न सकिन, ठिक छ छाडिदेऊ। यी बजारका सबै फलामलाई पनि त आरन पुगेको छैन। यी बजारका सबै फलामलाई पनि आरन पुगेको छैन। मुस्किलले बस्नलाई बल्ल तल्ल एउटा घर बनाएथेँ। मुस्किलले बस्नलाई बल्ल तल्ल एउटा घर बनाएथेँ। छोरो भन्छ बाबा खेल्नलाई अझै आँगन पुगेको छैन। छोरो भन्छ बाबा खेल्नलाई अझै आँगन पुगेको छैन। बिन्ती तिम्रो गाउँमा केही सुविधा पुगेको छैन नभन प्रिया। प्रिया बिन्ती तिम्रो गाउँमा केही सुविधा पुगेको छैन नभन प्रिया। तिम्रो फोहोरी सहरमा पनि त सफा अक्सिजन पुगेको छैन।
अरे वाह, अत्यन्तै तपाईँको यो शब्द शब्दमा के छ भने एउटा देशप्रेम, एउटा शृङ्गारिक माया प्रेम सबै कुरालाई सम्मिश्रण गरेर चाहिँ तपाईँले सिर्जनाहरू गर्नुहुँदो रहेछ भन्ने चाहिँ अलिकति मैले यहाँ चाहिँ तपाईँको गजलहरूबाट पाएँ, अत्यन्तै खुसी लागेको छ।
हो सर, पहिलेको यो समयमा चाहिँ के थियो भन्दा गजललाई एउटै धारमा लेख्नुपर्छ, त्यो फरक फरक शेरहरू लेख्न पर्दैन। एउटै जस्तै मैले माया प्रेमको बारेमा लेखेँ भने त्यही माया हरेक शेरहरूमा चाहिँ माया प्रेमकै बारेमा हुन पर्यो। अब देशको बारेमा लेख्यो भने देशकै बारेमा त्यो 5-6 वटा जति शेर हुन्छ त्यो चाहिँ देशकै बारेमा लेख्न पर्यो भन्ने हुन्थ्यो। तर अहिले यो पछिल्लो समयले त्यो कुरालाई चाहिँ पछाडि धकेल्दै लग्यो र शेरहरू चाहिँ फरक फरक विषयवस्तुलाई समेटेर पनि लेख्न सकिन्छ भन्ने खालको एउटा आयो। त्यसपछि चाहिँ मैले पनि प्रयास गरेँ त्यो फरक फरक शेरहरूलाई प्रत्येक शेरलाई पनि फरक फरक तरिकाले लेख्न सकिने रहेछ भन्ने छ अहिले।
यसलाई फेरि सिर्जनालाई सुन्दरता दिने पनि काम गर्यो।
हो, फरक फरक शैलीमा फरक फरक विषयहरूमा उठायो भने यसले झन् सुनमा सुगन्ध थपे जस्तो हुँदो रहेछ।
हजुर, हामी तपाईँको अर्को गजल पनि सुन्छौँ, समय अलिकति कम भएको कारणले गर्दाखेरि।
हुन्छ, सुरु गर्छु। यो जिन्दगीको भा छ बेठेगान बरु, यो जिन्दगीको भा छ बेठेगान बरु, नहुनु पर्थ्यो तिमीसँग चिन्जान बरु। यो जिन्दगीको भा छ बेठेगान बरु, नहुनु पर्थ्यो तिमीसँग चिन्जान बरु। तिमीले छोडेपछि म के बने थाहा छैन, तिमीले छोडेपछि म के बने थाहा छैन, बस सपनाहरूको भो अवसान बरु, बस सपनाहरूको भो अवसान बरु। खुसीका लहराहरू झुले तिम्रो ओठमा, खुसीका लहराहरू झुले तिम्रो ओठमा, यता यो आँखामा भो डुबान बरु, यता यो आँखामा भो डुबान बरु। भनेको भए रोल्पा रुकुम पुरै घुमाइदिन्थे, भनेको भए त रोल्पा रुकुम पुरै घुमाइदिन्थे, लान सक्दैनथे अमेरिका जापान बरु। नहुनु पर्थ्यो तिमीसँग चिन्जान बरु। प्रेमिका थियौ सक्दिन आउन तिम्रो बिहेमा, प्रेमिका थियौ सक्दिन आउन तिम्रो बिहेमा, बहिनी भए त गरिदिन्थे कन्यादान बरु, बहिनी भए त गरिदिन्थे कन्यादान बरु।
आहा, घरमा तपाईँ अहिले सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
ठ्याक्कै भन्दा मिङ्गल छु सर, त्यस सिङ्गलै छैन, अलि धेरै भयो मिङ्गल भएको।
भनेपछि यो तपाईँको लेखाइ अथवा तपाईँको सिर्जनाको आशय चाहिँ ठ्याक्कै तपाईँसँग म्याच खाएन।
यो काल्पनिकमा गयो, अघि कुरा गरे जस्तो।
हजुर, यो साहित्य क्षेत्रमा स्ट्रगल गर्नको लागि अथवा साहित्य क्षेत्रमा बाँच्नको लागि कतिको सजिलो छ हजुरको विचारमा?
साहित्य क्षेत्रमा बाँच्न चाहिँ त्यति सजिलो छैन सर। अब कतिपयहरू त होलान्, अलि नाम चलेका प्रख्यात व्यक्तित्वहरू चाहिँ हुन सक्छन्, तर ठ्याक्कै साहित्य सिर्जना गरेर म बाँच्छु, जीवन चलाउँछु भन्न चाहिँ त्यति सम्भव देख्दिनँ सर मेरो विचारमा। किनभने यो चुनौती छ कि साहित्य सिर्जना गऱ्यो भने पनि त्यसलाई पुस्तक आकार दिन पर्यो, पुस्तकमा लिन पर्यो, पुस्तकको रूप दिनको लागि पनि त्यत्तिकै खर्च हुने, खर्च भइसकेपछि फेरि हाम्रो यो चलन कस्तो छ भने ठ्याक्कै पुस्तकहरू चाहिँ बिक्रीमा नगर्ने, साथीभाइहरूसँग त्यो ल पढिदिनु न त भन्ने, तपाईँको पुस्तक आएको छ पढौँ न त भन्ने, त्यो हिसाबले फ्रीमा पढ्ने जस्तो कि अब रचनाहरूको त्यो कारणले धेरै मूल्याङ्कन नभएको कारणले त्यो कारणले चाहिँ अलि धौनै छ जस्तो लाग्छ मलाई। फेरि अर्को कुरा एउटा पुस्तकको कुरा त्यो भयो। अर्को कुरा चाहिँ के छ भन्दा ठ्याक्कै यस्तो प्रोग्रामहरूमा जान पायो भने चाहिँ अलिअलि होला, जस्तै साहित्यिक कार्यक्रमहरू विभिन्न ठाउँमा हुने, त्यसमा चाहिँ अब स्थापित भएर गयो भने चाहिँ त्यहाँबाट केही हदसम्म हुन सक्ला, होइन भने साहित्य लेखेरै चलाउँछु जिन्दगी भन्ने चाहिँ छैन सर, तर आत्मसन्तुष्टि चाहिँ हुन्छ फेरि।
हजुर, हजुरले पुस्तक निकाल्नु भएको छ,
मेरो संयुक्तमा छ, एकल चाहिँ छैन, संयुक्तमा दुईटा छन्।
योजनामा हुनुहुन्छ?
त्यो तत्कालै चाहिँ छैन, मौन तरिकाले लेखिरहेको छु, भविष्यमा चाहिँ हुन सक्ला।
हजुर, एकजना तपाईँको मनपर्ने साहित्यकारको नाम भन्नु न।
मनपर्ने साहित्यकार त गजलकारको नाम भन्छु म, प्रदीप रतनको नाम लिन्छु।
प्रदीप अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल।
अत्यन्तै भाइरल। उहाँका गजलहरू सुन्यो भने पढ्यो भने पनि आफैमा त्यो फरक खालको अनुभूति हुने कि। उहाँको पुस्तक जो मफलर भन्ने छ होइन, त्यो पढेँ मैले, त्यो पढिसकेपछि अत्यन्तै दिलमै बसेको मान्छे त्यस्तो भइदिएछ कि उहाँ चाहिँ हुनुहुन्छ।
हजुर, तपाईँलाई सबभन्दा मनपर्ने बिट?
धेरै जसो माया प्रेम, उमेरको हदले पनि होला माया प्रेम, त्यसपछि देशभक्ति।
हजुर, ठ्याक्कै तपाईँको उमेरको कुरा गर्नुभयो, अब त बहुविवाह गर्ने कानुन पनि बन्दै थियो र फेरि त्यो बदर भयो भन्ने कुराहरू छ, के थियो यसमा तपाईँको भनाइ?
यसमा चाहिँ अब एक हिसाबले हेर्ने हो भने मलाई ठिकै जस्तो पनि लागेको, फेरि आफूले बिहे गर्नु पाइएला भनेर चाहिँ होइन, तर त्यहाँ कुरा कस्तो थियो भने झट्टै मान्छेहरूले के बुझे भन्दा एउटा श्रीमती हुँदा हुँदै अर्को घरमै लिएर बिहे गर्ने भन्ने जस्तो सरकारले नियम बनायो भन्ने जस्तो थियो। तर त्यो नभएर के थियो भने जो पर स्त्रीसँग लागेर घरमा श्रीमती हुँदाहुँदै पनि त्योबाट चाहिँ त्यो बच्चाहरू हुने भयो भने त्यो चाहिँ अलपत्र पर्छ, त्यो हिसाबले चाहिँ लिनुपर्छ भन्ने थियो एक हिसाबले हो।
बच्चाको भविष्यको लागि।
सबभन्दा बच्चाको भविष्यको लागि। अब घरको जेठो बुढी त छँदैछ होइन, त्यो दोस्रो पर स्त्रीसँग लागेर त्यो बच्चा जन्मियो भने त्यो बच्चाको त बिचल्ली हुने भयो नि।
हो, अहिले पनि हामीले तमाम देखिरहेका छौँ गाउँठाउँमा, जबकि परस्त्रीहरूसँग सम्पर्क भइसकेपछि बच्चा छन् र त्यो बच्चाहरूले जन्म दर्ता पाएका छैनन्, स्कुल जान पाएका छैनन्।
हो, सबभन्दा मेन विषय चाहिँ यो हो कि सर, जस्तै नत्र रहर चाहिँ होइन गर्नु, त्यो घरमा श्रीमती हुँदा हुँदै लिनुपर्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ गलत हो। तर त्यो बच्चाको भविष्यको लागि बच्चालाई बाउको नाम त चाहियो नि, ऊ पनि बाँच्ने आधार त चाहियो होइन, उसको पनि नागरिकता बनाउन पर्ने होला, उसले पनि जिन्दगी जिउन पर्ने त होला। त्यो आमा बुवाको गल्तीको कारण सजाय चाहिँ बच्चाले भोग्ने भयो कि, त्यो कारणले गर्दा एक हिसाबले चाहिँ ठिकै हो जस्तो पनि लागेको हो मलाई चाहिँ।
हजुर, अन्त्यमा तपाईँ पेसागत रूपमै साहित्य क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँ साहित्यभन्दा फरक आफूलाई साहित्यलाई साहित्यमा राखेर अन्य पेसा राख्नु भएको छ?
म पेसागत हिसाबले शिक्षक छु सर। अहिले साहित्यलाई चाहिँ पेसाको रूपमा छैन, यो चाहिँ फुर्सदको समयमा लेख्ने गर्छु। पेसागत हिसाबले चाहिँ म शिक्षकमा कार्यरत छु।
हजुर, अत्यन्तै खुसी लाग्यो। हामी अन्त्यमा छौँ, तपाईँसँग समय पनि अत्यन्तै कम छ, यो हिसाबमा हामी धेरै गजल सुन्न चाहन्थ्यौँ तपाईँको, र आजलाई चाहिँ हामी यत्तिकैमा बिट मार्छौँ।
हस् सर, यो अवसर दिएकोमा तपाईँसँगै GM online टिभीलाई मेरो तर्फबाट धन्यवाद। नमस्कार।
हस्, thank you. हस्।